धरहरा पुनर्निर्माणका लागि 6वटा कम्पनीको आवेदन। 6वटै आवेदनमा चिनियाँ कम्पनीको संलग्नता। एक साताभित्र प्राविधिक प्रस्ताव मूल्याङ्कन गरिने। ठूला भनिएका यातायात समितिद्वारा कम्पनीमा दर्ता हुन अटेरी। व्यवसायीहरू यातायात मन्त्री महासेठलाई प्रभावित पारेर सिन्डिकेटको निर्णय उल्टाउने चलखेलमा। सिण्डिकेट हटाउने भट्टराई कामविहीन। र नेपाल भित्रिने पर्यटकको संख्या 13 प्रतिशतले बढ्यो। 5 महिनामा 4,56,000 पर्यटक भित्रिए। भारतीय पर्यटकको संख्या सबैभन्दा धेरै। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। ऐतिहासिक महत्त्वको धरहरा पुनर्निर्माणका लागि 6वटा कम्पनीले टेन्डर हालेका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरेको टेन्डरमा धरहरा पुनर्निर्माणका 6वटा कम्पनीले आर्थिक र प्राविधिक प्रस्ताव पेश गरेका हुन्। प्राधिकरणका सहसचिव राजुमान मानन्धरले नेपाली कम्पनीले चिनिया कम्पनीसँग मिलेर टेन्डरमा भाग लिएको जानकारी दिनुभयो। प्राधिकरणले गत वैशाख 31 गते वार्षिक कम्तीमा 3 अर्ब 91 करोड 28 लाखको निर्माण कार्य गरेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निर्माण कम्पनीसँग बोलपत्र आह्वान गरेको थियो। सहसचिव मानन्धरले एक साताभित्र प्राविधिक प्रस्तावको मूल्याङ्कन गरिसक्ने र असार मसान्तसम्म धरहराको शिलान्यास गराउने तयारी रहेको बताउनुभयो।
6जनाले हालेको छ होइन। अब यसमा 6जनाको नाम भन्दा फेरि अलिकति यो कम्पनीको नाम भन्दा धेरै ठुलो समस्या त होइन, तैपनि यसको इभ्यालुएसन प्रोसेसमा हामी भएर त यसको सकिएको छैन प्रोसेस नै होइन। अनि कहीँ कतै अनावश्यक प्रेसर पर्न सक्ने इत्यादि हुनसक्छ। 6वटैको जोइन्ट भेन्चर चाहिँ चाइनिज निर्माण व्यवसायीहरूसँग छ। एक हप्ताभित्र हामी इभ्यालुएसन सिद्ध्याउँछौँ। एक हप्ता अहिले सुरु भइरहेछ हाम्रो है। एक हप्ताभित्र इभ्यालुएसन सुरु गर्छौँ। इभ्यालुएसन सुरु सकेको टेक्निकलको सकेको 7 दिन टाइम दिनुपर्ने हुन्छ आर्थिक खोल्नलाई, उहाँहरूलाई जानकारी गराउनलाई। यो नियमअनुसार 7 दिन चाहिन्छ भनेपछि 2 हप्ताभित्र हामी सम्पूर्ण कुरा सिद्ध्याउँछौँ र असार मसान्तभित्र हामी सम्मान्य प्रधानमन्त्रीज्यूबाट यसको शिलान्यास गर्ने योजना छ हाम्रो।
नेपाल टेलिकमले हात झिकेपछि प्राधिकरण आफैले टेन्डर मार्फत पुनर्निर्माण गर्ने कम्पनी छान्न लागेको हो। धरहरा 2 तलाको अन्डरग्राउन्ड सहित 22 तलाको बनाइने प्राधिकरणले जनाएको छ। धरहराको पुनर्निर्माणमा 4.5 अर्ब रुपियाँ खर्च हुने अनुमान गरिएको छ। सरकारले यातायात समितिहरू नवीकरण नगर्ने निर्णय गरे पनि ठूला भनिएका यातायात समितिहरूले कम्पनीको रूपमा दर्ता हुन अटेरी गरेका छन्। सरकारले असार मसान्तदेखि संस्था दर्ता ऐन अनुसार दर्ता भएका यातायात समिति स्वत खारेज हुने निर्णय गरे पनि खास गरी ठूला भनिएका यातायात समितिहरूले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई प्रभावमा पारेर निर्णय उल्टाउन कम्पनीको रूपमा दर्ता हुन अटेरी गरेका हुन्। रुट इजाजतका लागि हालका बस समितिहरूले कम्पनीमा दर्ता भई यातायात व्यवस्था विभागमा पञ्जीकरणका लागि निवेदन दिनुपर्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री महासेठले पञ्जीकरणको व्यवस्था सहितको कार्यविधि जारी गरेका विभागका महानिर्देशक रूपनारायण भट्टराईलाई मन्त्रालयमा सरुवा गरी बेकामे बनाएपछि ठूला भनिएका यातायात समितिमा आबद्ध व्यवसायी महासेठप्रति आशावादी भएका हुन्। ठूला भनिएका पृथ्वी राजमार्ग बस सेवा समिति, नारायणी यातायात व्यवसायी समिति, पश्चिम नेपाल बस व्यवसायी सङ्घ लगायत अझै कम्पनीमा दर्ता भएका छैनन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष योगेन्द्रनाथ कर्माचार्य आबद्ध अरनिको यातायात समिति भने कम्पनीमा दर्ता भई पञ्जीकृत समेत भएको छ। यातायात व्यवस्थापन कार्यविधि जारी गरे यताको 2.5 महिनाको अवधिमा 308वटा कम्पनी पञ्जीकरण भएको विभागका प्रवक्ता तुलसीराम अर्यालले जानकारी दिनुभयो।
अहिले यातायात सेवाको पञ्जीकरण गर्नलाई अहिलेसम्म 308वटा कम्पनी आइसकेका छन्। यो खास गरेर हामीले जहिलेदेखि यातायात व्यवस्थापन कार्यविधि निर्देशिका जारी गऱ्यौँ नि, जारी गरिसके पछाडिको सङ्ख्या हो यो चाहिँ 308वटा चाहिँ। ठुला कम्पनी खास त्यति धेरै आएका छैनन्। अहिले चाहिँ एउटा अरनिको आएर पञ्जीकृत भएको छ भने साझा मयुर जस्ता चाहिँ उहरू छँदैछन्, ती चाहिँ पञ्जीकृत भएको छन्। अहिले चाहिँ आउने क्रम चाहिँ छ, तर साना चाहिँ आइरहनु भएको छ, ठुला चाहिँ व्यवसाय त अलिकति नआएको अवस्था छ।
यातायात व्यवसायीहरूको सिण्डिकेट तोड्न मुख्य भूमिका निर्वाह गरेका भट्टराईलाई विभागबाट सरुवा गराई बेकामे बनाएपछि मन्त्री महासेठले विभागलाई भने महानिर्देशकविहीन बनाउनु भएको छ। विभाग अहिले कामु महानिर्देशकको भरमा चलिरहेको छ। कामु महानिर्देशकका कारण विभागले नीतिगत निर्णय लिन सकेको छैन। प्रवक्ता अर्यालले जुन कम्पनीले जहाँ माग्यो त्यहीँको रुट दिने काम भएको, तर रुट परिवर्तनको निर्णय भने नभएको बताउनुभयो।
रुट जसले माग्नु भएको छ नि, नेपालभर नै रुट जसले जहाँ जहाँ माग्नु भएको छ त्यहाँ त हामीले रुट दिएका छौँ। रुट परिवर्तन चाहिँ अहिले हुँदैन, हेरफेर चाहिँ हुँदैन, तर चाहिँ रुट दिने काम चाहिँ जारी छ। रुट चाहिँ हामी दिन्छौँ जसले मागे पनि।
देशभर करिब 400 यातायात समिति रहेकामा ती समितिलाई कम्पनीमा दर्ता गराएर रुट इजाजत, व्यवस्थापन, बीमा लगायतका विषयमा सुझाव दिन मन्त्री महासेठले 1.5 महिना पहिले गठन गरेको कार्यदलले बल्ल काम सुरु गरेको छ। काठमाडौं महानगरपालिकाले ट्राफिक जाम न्यूनीकरणका लागि जीपीएस प्रणाली लागू गर्ने गृहकार्य अगाडि बढाएको छ। महानगरपालिकाले महानगरीय ट्राफिक प्रहरी महाशाखासँग मिलेर जीपीएस प्रणाली लागू गर्ने गृहकार्य अगाडि बढाएको हो। महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत यादव प्रसाद कोइरालाले सार्वजनिक सवारी साधन जथाभावी रोक्ने र त्यसका कारण यात्रुहरूले शास्ति झेल्नु परिरहेको अवस्थालाई दृष्टिगत गरी जीपीएस प्रणाली लागू गर्न खोजिएको बताउनुभयो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले बिहिबार काठमाडौँमा गरेको ट्राफिक प्रहरी सम्मेलनमा प्रमुख कार्यकारी अधिकृत कोइरालाले महानगरपालिकाले ट्राफिक जाम न्यूनीकरणका लागि काठमाडौँमा अन्तर्राष्ट्रिय मापदण्डका ठूला सवारी साधन चलाउन सहयोग गर्ने बताउनुभयो।
महानगरपालिकाले तीनटा योजना ल्याएको छ। मास ट्रान्सपोर्टेसनलाई कसरी अगाडि बढाउने भन्ने कुरा अध्ययन भइरहेको छ। सम्भवतः हामीले यसलाई यही आर्थिक वर्षमा चाहिँ सकियो भनेदेखि नै अन्तर्राष्ट्रिय स्ट्यान्डर्डका गाडीहरू सञ्चालन गर्नको लागि अभिप्रेरित पनि गर्दछौँ र हामीले केही गर्नुपर्ने छ भने सहयोग पनि गर्न तयार छौँ हामी। जसको कारणले गर्दा अवधिमा चाहिँ यहाँहरू चाहिँ आज अमेरिका बेलायतको कल्पना गर्नुहुन्छ भने त्यो भोलिको दिन यो पनि होस् भन्ने कुरा एउटा चाहना महानगरपालिकाले राखेको छ। दोस्रो, यो ट्राफिक लाइटहरूको बारेमा सधैँ म्यानुअल ट्राफिक गरेर त्यो उभिएर सञ्चालन गर्न सक्दैन, भेहिकलहरूलाई नियन्त्रण गर्न सक्दैन। ट्राफिक लाइटहरूलाई चाहिँ कुन कुन ठाउँमा आवश्यक पर्छ त्यो ठाउँको लागि सहकार्यमा अगाडि बढ्नको लागि महानगरपालिका तयार छ। तेस्रो नम्बरमा हामीले अब कुन ठाउँमा बस स्ट्यान्ड राख्ने हो, यो जहाँ पायो त्यहाँ बस स्ट्यान्ड पनि राख्न पाइँदैन। कुन रुटको बस आउने हो, कसरी आउने हो, त्यसलाई चाहिँ यदि जीपीएसबाट सञ्चालन गर्न सकिन्छ भने अन्तर्राष्ट्रिय जगतमा जस्तै अहिले 27 नम्बरको गाडी आउँदैछ, एकछिनपछि 12 नम्बरको गाडी आउँदैछ, एकछिनपछि 17 नम्बरको आउँदैछ, त्यो पनि हामी अध्ययन गरिरहेका छौँ। यदि त्यो भइदियो भनेदेखि नै सम्भवतः जनतालाई सुविधा हुनेछ र जहाँ पायो त्यहाँ यो ट्राफिक जाम पनि हुने थिएन भन्ने कुरा हामीले त्यो सोचाइ पनि राखेका छौँ। त्यसको लागि ट्राफिक कार्यालयसित हामी सहकार्य गर्नको लागि धेरै अगाडि बढिसकेका छौँ।
प्रमुख कार्यकारी अधिकृत कोइरालाले सवारी दुर्घटना न्यूनीकरणका लागि जथाभावी रूपमा बाटो काट्ने यात्रुलाई जरिवाना तिराउने पनि बताउनुभयो।
हामीले ओभरहेड ब्रिजलाई अनुशासनको सबैभन्दा चरम बिन्दुमा लाने कोसिस गर्दैछौँ। यदि बिचबाट कसैले क्रसिङ गर्छ भने त्यसलाई दण्डको भय सिर्जना गर्नै पर्दछ, नगरिकन कुनै पनि ठाउँमा चाहिँ रोड एक्सिडेन्ट हुने लगायतको काम चाहिँ त्यसले सिर्जना गर्दछ, त्यसलाई चाहिँ हामीले दण्डको भय सिर्जना गर्ने तर्फ पनि अगाडि बढ्नुपर्ने भनेर हामीले सोचाइराखेका छौँ।
काठमाडौँ उपत्यकामा चालु आर्थिक वर्ष जेठ मसान्तसम्म 5781वटा दुर्घटना हुँदा 168 जनाको मृत्यु भएको छ। सडक दुर्घटनामा 80% मानवीय कारण भएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। नेपालमा पर्यटकको आगमन 13 प्रतिशतले बढेको छ। मुलुकमा राजनीतिक स्थिरता कायम भएसँगै पर्यटकको संख्या बढेको हो। सन् 2018 को पहिलो 5 महिनामा 4,56,393 पर्यटकले नेपाल भ्रमण गरेका छन्। यो संख्या गत वर्षको सोही अवधिको भन्दा 52,045ले बढी हो। अध्यगमन विभागको तथ्याङ्क अनुसार यो वर्ष मार्च महिनामा सबैभन्दा धेरै पर्यटक आएका छन्। मार्च महिनामा 1,25,116 पर्यटक नेपाल आएका हुन्। गत वर्षको सोही अवधिमा यो संख्या 1,06,291 थियो। 5 महिनाको अवधिमा दक्षिणी छिमेकी भारतबाट सबैभन्दा बढी पर्यटक नेपाल आएका छन्। यो अवधिमा 72,479 भारतीय पर्यटकले नेपाल भ्रमण गरेका छन्। भारतपछि धेरै पर्यटक आउने मुलुकको सूचीमा उत्तरी छिमेकी चीन रहेको छ। चीनबाट 5 महिनाको अवधिमा 65,670 पर्यटक नेपाल भित्रिएका छन्। भारत र चीनपछि अमेरिकाबाट धेरै पर्यटक नेपाल आएका छन्। 5 महिनाको अवधिमा 36,532 अमेरिकी नेपाल भ्रमण गरेको अध्यगमन विभागको तथ्याङ्कले देखाएको छ। शेयर बजारमा गिरावट आउने क्रम साताको अन्तिम दिन रोकिएको छ। केही दिन यता लगातार गिरावट आइरहेको नेप्से परिसूचकमा बुधबार सामान्य गिरावट आएको छ। नेप्से परिसूचक 0.62 अङ्कले बढेको छ। खासगरी अन्य बीमा, वाणिज्य बैंक, लघुवित्त र जलविद्युत समूहले परिसूचक रातो हुन नदिएका दिन कारोबार रकम भने खुम्चिएको छ। बिहिबार जम्मा 19 करोड 66 लाख 14 हजार रुपियाँको सेयर किनबेच भएको छ। 163 कम्पनीको 6,23,211 किता सेयर किनबेच भएकामा एउटै कम्पनीको पनि 1 करोड मूल्यको सेयर कारोबार भएन। नोबेल ब्याङ्कको संस्थापक सेयर सबैभन्दा बढी 93,29,000को किनबेच भयो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। धरहरा पुनर्निर्माणका लागि 6वटा कम्पनीको आवेदन, 6वटै आवेदनमा चिनियाँ कम्पनीको संलग्नता, एक साताभित्र प्राविधिक प्रस्ताव मूल्याङ्कन गरिने। ठूला भनिएका यातायात समितिद्वारा कम्पनीमा दर्ता हुन अटेरी, व्यवसायीहरु यातायात मन्त्री महासेठलाई प्रभावित पारेर सिन्डिकेटको निर्णय उल्टाउने चलखेलमा, सिण्डिकेट हटाउने भट्टराई कामविहीन। र नेपाल भित्रिने पर्यटकको संख्या 13 प्रतिशतले बढ्यो। 5 महिनामा 4,56,000 पर्यटक भित्रिए। भारतीय पर्यटकको संख्या सबैभन्दा धेरै। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।